राष्ट्रको प्रतीक हो। त्यसले सबै नेपालीहरूको, 3 करोड नेपालीहरूको भावनाको प्रतिनिधित्व गर्छ। यो कुरा अलि आएको छ, फेरि अलि बुझेकै मान्छेहरूबाट यो उल्लङ्घन भइरहेछ भन्ने कुरा आएको छ, कुरा भए पनि होला होइन। त्यो कुरा चाहिँ नगर्नु होला है, त्यसले चाहिँ शोभा दिँदैन।
फेसबुक कमेन्टमा चाहिँ राष्ट्रिय झन्डाको चाहिँ कमेन्ट चाहिँ उत्पात धेरै आइरहेको छ होइन सङ्घ सञ्जालमा। कस्तो के भन्दा राष्ट्रपाको चाहिँ राष्ट्रकै नामबाट उठ्नु भएको, हामी चाहिँ फरक पार्टीबाट उठेको जस्तो किसिमले राष्ट्रपाको चाहिँ लाएर हिँड्नु रहेछ होइन।
उहाँले त उम्मेदवारले लाएर हिँड्नु भएको छ नि त।
त्यो हुँदा त हामी चाहिँ फरक जस्तो भयो। अनि उम्मेदवारले हिँड्नुभयो क्या
उम्मेदवारले लाएर के अरे कपडा जस्तै पहिरेर हिँड्नु भएको छ उहाँले त्यो त।
राष्ट्रिय जनावर हाम्रो गाई होइन, पहिला गाई चाहिँ कुनै पार्टीको चाहिँ चुनाव चिन्ह थियो, पछि निर्वाचन आयोगले दिएन होइन, किनभने राष्ट्रिय गाई भनेको साझा प्रतीक
नदिएको।
कमल थापाले पछि चेन्ज गर्नुभयो नि त।
हो भनेर निर्वाचन आयोगले या अदालतले त्यो विषय चाहिँ करेक्सन गरिदिएको छ। त्यसमा यस्ता कुरामा ध्यान दिनु होला। त्यसमा म अलिकति कुरा सम्झाइदिनुपर्छ।
त्यसो राष्ट्रिय झन्डा प्रयोग गर्न पाइएन होइन सिडिओ साहब?
हजुर,
राष्ट्रिय झन्डा प्रयोग गर्न पाइएन।
राष्ट्रिय झन्डाको प्रयोग गर्ने नर्म्सभन्दा बाहिर गएर त्यसको प्रयोग गर्ने एउटा विधि हुन्छ, पद्धति हुन्छ, त्योभन्दा दायाँ बायाँ गएर मलाङ्दी तरिकाले प्रयोग गर्न चाहिँ पाइँदैन।
अलिकति बताइदिनु सर, सञ्चार माध्यममा किन प्रयोग गर्न पाइँदैन भनिदिनु त सर।
राष्ट्रिय झन्डा भनेको 3 करोड नेपालीहरूको सम्मानको प्रतीक हो। यो झन्डाले हामी नेपालवासी सबै नेपालीहरूको भावनाको प्रतिनिधित्व गर्छ, कुनै दल विशेषको मात्रै चिन्ह चाहिँ होइन यो। त्यसो हुँदाखेरि यसको प्रयोग गर्ने विधि, यसको पद्धति, यसको मर्यादा अलग हुन्छ। त्यो कुराहरू ख्याल गरेर मात्रै प्रयोग गर्नु होला भन्ने मेरो आग्रह हो।